Hello everyone guys, welcome to back my new vlog video electrician Mahesh. I hope सबैजना संसारमा हुनुहुन्छ होला। म पनि संसारमै छु। आज चाहिँ म बुटोल बेलबास आएको छु समृद्धि पथमा। आज हामी चाहिँ कमोड सिट इन्स्टलेसन गर्ने हो। कुन घरमा भन्दाखेरि हो यहीवाला घरमा। यो घर चाहिँ सुरुदेखि नै गरिरहेको छौँ, अझै चाहिँ सकेको छैन। आज यो घरमा हामी चाहिँ कमोड इन्स्टलेसन गर्ने हो। सो सुरुदेखि हेर्नु होला है त। आज हामी चाहिँ यो कमोड सिटको अब जे होस् लक फिट गर्न जाँदैछौँ है गाइज है। यो हातमा भएको जुन कमोड सिटको यो जुन ग्रिप है, ग्रिप बुझ्नुभयो नि, अनि जुन त्यो कमोड सिटमा राखिएको छ यो चाहिँ कमोड सिटको लक हो। र जुन कालो कालो यो वासर हो, यो कमोड सिटलाई जे होस् अड्डाउनको लागि यो युज गरिन्छ, यो कालो कालो यो वासर है। अनि जुन अर्को यो मेरो हातमा यो देखिराख्नु भएको छ, यो पनि कमोड सिटको वासर हो। यसमा चाहिँ दुईटा वासर हुन्छ है, जसले गर्दा यसलाई चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। अनि प्रेस गरिसकेपछि यसको माथिबाट जसरी मैले भर्खरै यो राखेँ नि हो, यसरी नै राख्नुपर्छ है। अनि त्यसको माथिबाट जुन यो सानो सानो जुन यो देखाइरहेको छु यो लक हो, यो यता र उता यो चाहिँ स्लाइडिङ गर्न मिल्छ। जे होस् यो कमोड सिटको कभर हुन्छ नि हो, यसलाई चाहिँ एडजस्ट गर्नको लागि खासमा चाहिँ यसको काम हुन्छ कि यसले मुख्य भूमिका के खेल्छ भन्दाखेरि कमोड सिटको जुन ढक्कन अघि पछि भयो भने यसलाई चाहिँ मुभ गर्न सकियो कि यसलाई कतिमा राख्नुपर्ने त्यतिमा चाहिँ राख्न सकिन्छ। अनि त्यो भइसकेपछि यसलाई चाहिँ जुन अघि मैले जुन देखाइरहेको थिएँ स्क्रुप हो, त्यो स्क्रुपले यसलाई मजाले टाइट गरिदिने। यो किन टाइट गर्ने भन्दाखेरि यो यदि टाइट भयो भने यो कमोड सिटको जुन कभर छ नि यो चाहिँ हल्लिँदैन क्या, बुझ्नुभयो? जसले गर्दा चाहिँ यसलाई चाहिँ स्क्रुपले एकदम मजाले टाइट गर्नुपर्छ। अनि जुन भर्खरै मैले यता र उता देखाएँ नि, यो देखाउनुको कारण के छ कि यो जस्तो अघि नै पनि भने नि यो मुभ गर्न मिल्छ क्या, स्लाइड ढक्कन यदि धेरै अघि भयो यसलाई चाहिँ पछि सार्न मिल्छ र धेरै पछि भए अघि सार्न मिल्छ। यसलाई चाहिँ यता र उता चाहिँ सार्न मजाले मिल्छ, जसले गर्दा चाहिँ यसलाई चाहिँ मैले हजुरलाई हल्लाएर देखाएँ है। र फाइनल्ली गाइज अहिले चाहिँ अब यो चाहिँ मैले टाइट गरिसकेपछि अब जुन यसको कभर हुन्छ नि, कभर मैले लाउँछु। हेर्नु, हल्लाएर पनि हेरिरहेको छु, एकदम ठिक छ, वाउ बेस्ट। सो अब चाहिँ म हजुरलाई के यहाँ देखाउन खोज्दैछु भनेपछि यो जुन कमोड सिटको यो ढक्कन छ नि, अनि त्यसको पछाडिको लक छ, अब यसलाई चाहिँ म पसालेर देखाउँछु सुरुमा है। यो लक अहिले ओपन छ है, जसले गर्दा यसलाई म पुस गर्दा बित्तिकै हेर्नु अड्ड्यो नि होइन, मजाले अड्ड्यो होइन। अब यो पुस गरिसकेपछि अड्ड्यो। अब म यसलाई फेरि चेक गर्छु के यसको जुन पछाडि छ नि यो लक हो, यो लक अहिले चाहिँ खुल्ला अवस्थामा छ कि यदि मैले मजाले ताने भने यो मजाले ढक्कन आउँछ। तर अहिले चाहिँ यो जुन लक छ नि हो, यो लकलाई मैले चाहिँ अहिले लक गरिदिएको छु क्या बन्द अवस्थामा, जसले गर्दा यो आएको छैन। जसरी अब म हजुरलाई यसमा के देखाउँछु भनेपछि यो कमोडको ढक्कन जुन छ नि सिट कभर, यो तानेर देखाएँ तर पनि यो आएन क्या, यानि कि एकदम यो मजाले यो लक भएको छ। अब हेर्नु, अब फेरि जुन यो लक छ यो लकलाई मैले प्रेस गरेँ है, कतातिर माथितिर प्रेस गर्दा बित्तिकै तान्दा बित्तिकै सिट कभर आयो, देख्नुभयो, एकदम ठिक छ। हो यसरी चाहिँ यसको चाहिँ चेक गर्ने क्या। अब फेरि मैले यो स्लाइड गर्दै अनि मजाले आयो, अब यता मैले तानिदिएँ भने यो चाहिँ लक हुन्छ, जसले गर्दा यो तान्दा पनि आउँदैन क्या। हेर्नु, तानेर पनि देखाएँ, देख्नुभयो आएन। वाउ, यति मजाले यसले चाहिँ लकले यति मजाले काम गर्छ नि कि यसको कुरै नगर्नु कि। देख्नुभयो कति राम्रो, वाउ दामी तरिकाले बस्छ। सो हजुरले फिट गर्दाखेरि यसरी गर्नु होला। अब हामी चाहिँ है यो जुन कमोड छ, कमोडको यो चाहिँ ग्यास्केट अब चाहिँ हामी तलबाट हाल्छौँ। सुरुमा यो हाल्नुभन्दा अगाडि यो चाहिँ मजाले जुन यो सेतो सेतो यो प्लास्टिक देख्यो नि, यो उक्काउनु पर्ने हुन्छ। यो चाहिँ एमसिल टाइपको हुन्छ है। यो चाहिँ मजाले जे होस् यसको पिँधामा चप्किन्छ कि यो लास्टमा हामीले पिँधामा चप्काउँछौँ। अहिले कमोड अब यसलाई उचालेर जे होस् यसमा चाहिँ हामी चप्काउँछौँ। अब हामी चाहिँ यसलाई चाहिँ सारेर अनि यसलाई चाहिँ एकदम पोजिसन मिलाएर हजुरलाई अब देखाउँछौँ है। जस्ट वेट गर्नु। अब यो चाहिँ हामीले सारिसकेपछि अब के गर्छौँ कि यसलाई मजाले उचाल्छौँ कि एक साइडबाट उचाल्नुपर्छ, नभए भने यो सकिँदैन ग्यास्केट हाल्न। सो अब चाहिँ हामी चाहिँ यसलाई चाहिँ उचालेर मजाले यो मेन कुरा त सुरुमा यसको प्वाल जुन हामीले 4 इन्चीको पाइप राखेको छौँ नि हो, त्यो प्वाल यसको चाहिँ कमोडको प्वालसँग मिलेको छ कि नै एकदम सिधा हुनुपर्छ। अनि यदि यो सिधा भएन भने पानी लिकेज हुन्छ है, जसले गर्दाखेरि यो एकदम सिधा हुन अति आवश्यक छ है। अनि अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ कमोड सिट उचालेर अब चाहिँ यसमा मजाले ग्यास्केट तलको यसको पिधा मजाले बसाल्यौँ, यो मजाले चप्क्यो र यसको पाइपको सिधा छ वा छैन त्यो चाहिँ चेक गरिरहेको छौँ। यदि यो सिधा छ भने ट्याक्क लगाएर यसको सिधा राखिदिनु होला है हजुरले। हामीले पनि सिधा राखेको छौँ यो, किनकि हामीले यो सिधा पोजिसन नापेरै राखेको, जसले गर्दा यो क्यामेरामा देखोस् र हजुरलाई पनि यो छक्क देखाउन पाइयोस् भनेर यसरी चाहिँ गरेर देखाएको है त। अब यो चाहिँ भइसक्यो है, हामीले हालिसक्यौँ, यो भ्याइयो। अब हामीले यसमा के गर्छौँ भन्दाखेरि इन्ची टेपले यो नाप्छौँ, कमोडको पछाडिको भाग यो ठिक छ वा छैन, यो ट्याक्क बराबर मिलेको छ वा छैन। यदि यो इन्ची टेपले हामीले नापेनौँ भने यो कमोड सिट छड्के हुन जान्छ, जसले गर्दा छड्के देखियो भने त कम्प्लेन आउँछ। हो, यो कम्प्लेन नआओस् भन्नको लागि हामीले चाहिँ इन्ची टेपले नापेर पटक पटक नापेर चाहिँ चेक गरेर यसलाई चाहिँ ओके छ वा छैन भनेर फाइनल गरेर अनि बल्ल यसलाई चाहिँ हामी ओके गर्छौँ है। सो मैले चाहिँ यहाँ नापिरहेको छु, देख्नुभयो यसरी नापेको। अहिले चाहिँ हल्का हल्का यो चाहिँ छड्के गइरहेछ कि एकदम यसलाई चाहिँ दुःख दिइरहेछ भनौँ न। हुन त यतिको दुःख नि के दुःख हो र होइन। ल ठिक छ, अहिले चाहिँ फाइनल्ली कम्प्लिट भयो। अनि यो कम्प्लिट भइसकेपछि अब चाहिँ यो कमोडको छ नि यो फ्लस बटन, अब यहाँनिर फ्लस बटन पनि हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ कि यो फ्लस बटनमा जुन यो डन्डा हुन्छ नि, डन्डा एकदमै लामो हुन्छ, जसले गर्दा यहाँ थिच्दाखेरि नथिच्दै के मेन कुरो त नथिच्दै त्यो आफै प्रेस भएर पानी गएको गइ गर्छ, जसले गर्दा धेरै समस्याहरू आउँछ। पानी गएको गइ गऱ्यो भने सेफ्टी ट्याङ्की भरेको भरे अनि हाम्रो चाहिँ हिल ट्याङ्क यानि कि वाटर ट्याङ्क चाहिँ भरेको भरै हुन्छ क्या, अनि बिल धेरै उठ्ने, जसले गर्दा घरबेटीलाई एकदम दुःख हुन्छ, यो कहाँबाट गयो, यो किन हाम्रो सेफ्टी ट्याङ्की भर्यो भन्ने धेरै धेरै आपत्ति हुन्छ क्या त्यहाँनिर। त्यो भएर चाहिँ त्यो किसिमको समस्या नआओस्, सेफ्टी ट्याङ्की नभरोस् भनेर हामी चाहिँ यो कमोडको जुन छ नि फ्लस बटनको जुन दुईवटा लट्ठी जस्तो हो, यसलाई चाहिँ मजाले यसको हाइट चेक गरिरहेको छौँ है, मजाले टाइट गरेर। अहिले चाहिँ यो ठिक छ, जसले गर्दा मैले हल्का प्रेस गर्दाखेरि यो चाहिँ काम गरेको छ कि छैन भनेर चेक गरिरहेको छु क्या। यसको यदि यो ट्याक्कै छ भने हल्का यति प्रेस गर्दाखेरि हल्का दबिन्छ क्या। जस्तो अब म यहाँनिर हजुरलाई देखाउँछु प्रेस गरेर है। जस्तो अब चाहिँ यो ट्याक्क हेर्नु पनि पर्छ है। अब जस्तो यो मैले राखेँ नि, अब औँलाले हल्का थिच्छु क्या, अनि यो अड्डे जस्तो अलि टाइट जस्तो लाग्यो भने ल यो ठिक छ है भन्ने हुन्छ। यसरी चाहिँ चेक गर्नु होला है। अब हामी के गर्छौँ भन्दाखेरि यो चाहिँ अब ढक्कन भइसक्यो, अब चाहिँ यसलाई मजाले सफा गरेर यो एकदम सुक्खा हुनुपर्छ है कमोड सिट इन्स्टलेसन गर्दाखेरि, अनि बल्ल सिलिकन लाग्छ हो। हामीले चाहिँ सिलिकनलाई एकदम सिलिकनको गनमा राखेर एकदम रेडी पोजिसनमा राखेर यसलाई चाहिँ मजाले वरिपरिबाट मजाले अब सिलिकन हाल्छौँ है त। यहाँ देखिराख्नु भएको छ सिलिकन हालेको, यसलाई वरिपरिबाट मजाले हानेर एकदम क्लिन गरेर यसलाई चाहिँ मजाले फिनिसिङ लिएर आएर हजुरलाई देखाउँछौँ है त। फाइनल्ली हाम्रो काम चाहिँ सकिसक्यो। मैले चाहिँ सिलिकन हालेर सकाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ है। एकदम फिनिसिङ पनि वाउ टाइप आयो, एकदम दामी बवाल आयो है त। सो कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। मेरो इलेक्ट्रिसियन महेशलाई पनि एकदम माया गर्नु। Thank you so much.